नपाए पनि फिल्म बवाल छ, एकदमै राम्रो छ, एकदम सुपरहिट होस्।
त राम्रो लाग्यो जुन क्ल्याप गर्नुभएको थियो, त्यो क्ल्याप वाज त्यो बेला जुन छाती गर्व हुने क्ल्याप छ यहाँको। तपाईँहरूलाई कस्तो लाग्यो ल भन्नु त? हो।
बिहे हुन पाएन, बिहे खान पाइएन भन्ने छ बिहेको भोजको तयारी।
बिहे हुन पाएन है? बिहे हुन पाएन त भन्नै मिलेन नि यहाँनिर अहिले फेरि। मैतेको बिहे भयो कि भएन भन्ने कुरा त अब चाहिँ सस्पेन्सै
सस्पेन्समै
मैतेको बिहे भयो कि भएन सस्पेन्स चाहिँ, तर प्रदीप खड्काको बिहे चाहिँ कहिले भनेर चाहिँ खुलाउन मिल्छ।
खुलाउन मिल्छ। तपाईँहरूको रोमान्स अझ कम भयो भन्ने कुराहरू आइरहेको थियो होइन? अझ त्यति हुँदाखेरि अझ,
अफ स्क्रिन बढी छ अरे।
होइन, हामीलाई पनि एकदम कम फिल भएको त्यहाँतिर त।
है?
प्रदीप खड्का जस्तो ज्वाइँ पाउँदा पनि किन स्वीकार गर्नुभएन?
अब यस्तो छ,
फिल्म हेरे पछाडि चेतेजन जस्तो छ ससुरा।
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
माया नपाए पनि फिल्म बवाल छ, एकदमै राम्रो छ, एकदम सुपरहिट होस् है।
फाइनल्ली भेट्यो केटा हो भने जस्तो फाइनल्ली सक्यो होइन, किनकि अघि हामी प्रतिक्रिया लिने भन्दाखेरि दर्शकहरूले प्रतिक्रिया दिनलाई त्यो क्राउड गरेर लिनै पाएन।
ओ my God हो नि।
है?
कस्तो भइरहेछ आर्यन दाइ यो माहौल? कुनै दिनको याद आयो पहिलाको?
यसरी अब म नर्मल्ली हल भिजिटमा हिँड्ने मान्छे होइन, त्यही भएर। तर के भन्दाखेरि अब यो चिजको भन्दा पनि जुन दर्शकको रिभ्यू आयो त्यो चिजको लागि चाहिँ भोको थिएँ म, राम्रो रिभ्यू आओस् भनेर त्यो चिज चाहिँ आयो, त्यो चिजबाट चाहिँ खुसी भएँ म।
प्रदीपजी?
हजुर, त्यही नै हो। अब यसरी फर्स्ट सो अर्ली मर्निङ सोमा यसरी क्राउडहरू आउनु अनि एप्रिसिएटेड हुनु, दाइले भन्नुभएको जस्तो फिल्मलाई चाहिँ एप्रिसिएटेड हुनु भनेको चाहिँ एकदमै खुसीकै कुरा हो। त्यही नै हो। Thank you.
परीक्षाजी?
एकदमै खुसी लाग्यो। सुटको बेलादेखिको त्यो कस्तो हुन्छ होला, कसरी यता कसरी लिनुहुन्छ होला आफ्नो कामलाई जस्तो लागेको थियो, तर यति धेरै अडियन्सले माया गरिदिनु भयो, एकदम ओभरवेल्मिङ फिल भइरहेको छ, खुसी लाग्यो।
अञ्जनाजी एकदम खुसी देखिराख्नु भएको छ, मुस्कुराइराख्नु भएको छ होइन, माहौल कस्तो भइरहेछ?
हजुर। रमाइलो लागिरहेछ एकदमै। के भन्छ, ओभरअल मुभी नै मन पराइदिनु भयो क्या। अनि मुभी मन पराउनु भनेको हामी जतिजनाले पनि आफ्नो पात्र निर्वाह गरेको थियौँ सबैजनाले चाहिँ न्याय दिन सकेको रहेछौँ भन्ने कुराले पनि एकदमै खुसी लागिरहेछ, त्यही कुराले नै।
ओके, आज हुन्छ नि फिल्म हेर्नुभयो कि भएन यहाँहरूले दर्शकहरूसँग बसेर?
दर्शक हामीले सर्वे सो भएको थियो नि त, हामीले एउटा त्यो दर्शक नर्मल दर्शकलाई कस्तो लाग्छ सिनेमा भनेर त्यही सिनेमा त्यो टाइममा नै पुरै सिनेमा हेरेको, त्यो बेलामा नै उहाँहरूको ओभरवेल्मिङ चाहिँ नि अब एउटा रेस्पोन्स आएर त्यही बेलामा नै खुसी भइसकेको थियो। अब अहिले त हामी त्यो एरा स्टेजभन्दा पछाडि बसेर, थिएटरभन्दा त पछाडि बसेर उहाँहरूको रेस्पोन्स के आइरहेछ, कस्तो भइरहेछ भन्ने चाहिँ सुनिरहेको थियौँ। तर उहाँहरू बसेर सिनेमा चाहिँ हेर्नु र उहाँहरूले गरेको क्ल्याप चाहिँ सुन्यौँ हामीले सिनेमा सकेपछिको, जुन हाम्रो एउटा हामीलाई प्रोत्साहन स्वरूप अथवा राम्रो लागेर जुन क्ल्याप गर्नुभएको थियो, त्यो क्ल्याप वाज त्यो बेला जुन छाती गर्व हुने क्ल्याप छ यहाँको।
अझ मेन नायिकामै जाउँ न त होइन, मेन नायिकालाई पनि प्रश्न गरौँ, कस्तो लागिरहेछ तपाईँलाई यति बेला होइन?
मेन नायिका,
आफ्नो कलाकारले यति धेरै हुटिङ पाइरहनु भएको छ है, विशेष गरी दर्शकहरूले, किनभने कलाकारलाई बढी उ गरिरहनु भएको छ। अझ तपाईँलाई चाहिँ पार्ट 2 पनि चाहियो भनेर धेरैजनाले अघि रिभ्यू लिँदाखेरि पनि भनिरहनु भएको थियो, माग गरिसक्नु भएको थिएन, कस्तो महसुस भइरहेछ तपाईँलाई?
पार्ट टूको स्टोरी बनाइसक्यो त प्रदीप।
होइन, अब जुन किसिमको दर्शकबाट प्रतिक्रिया आएको छ होइन, फर्स्ट सोमा हेरेको दर्शकले जुन किसिमको रेस्पोन्स गर्नुभएको छ, मैले त यो लेभलको रेस्पोन्स चाहिँ आश गरेको थिएन।
हात धेरै दुख्छ।
ठिकै होला, ठिकै भन्नु होला भन्ने सोचेको थिएँ, तर जुन खाले रेस्पोन्स गर्नुभएको छ, म त यति खुसी कि यति खुसी मैले एक्सप्रेसै गर्न सक्दिनँ वर्डमा होइन। तपाईँहरूले देखिरहनु भएको छ कलाकारहरू पनि कति खुसी हुनुभएको छ, यो खुसी हुनुभएको छ, यो भनेको दर्शकको प्रतिक्रियाबाट पाएको खुसी नै हो जस्तो लाग्छ। उहाँहरू खुसी हुँदाखेरि दर्शकले यसरी दिएको रिभ्यूबाट डेफिनेटली म पनि त खुसी हुने भइ नै हालेँ।
भर्खरै तपाईँहरूले पनि सिनेमा हेरेर आउनुभयो होइन, मिडियाकर्मीले पनि? तपाईँहरूलाई कस्तो लाग्यो ल भन्नु त? हो।
ओके, अब दर्शकहरूले चाहिँ बढी के भन्नुभएको थियो, प्रदीपजीको क्यारेक्टर अनि प्रदीपजीको काम
यही चाहिएको।
अलि अगाडि आउनुहोस् न।
ओभरअल मन
मेरो पाला, मेरो पाला, मेरो पाला,
तपाईँ
क्यारेक्टर सँगसँगै तपाईँको चाहिँ के अरे
हजुर।
तपाईँको त चटपटापन चटपटापन
रोमान्स पनि अलिक कम भयो भनेर भन्ने कुरा आइरहेको थियो।
के कम भयो अरे रोमान्स?
रोमान्स कम भयो अरे, अलिकति खुलेर रोमान्स गर्नुपर्ने।
अनि त्यो परालको कुनेमा के गरे त?
त्यो त तपाईँले होला नि।
ए परालमा भन्नु
राति गर्ने
मेरो त यहाँ सेक्युरिटी गार्ड राखेको थियो नि त यसरी, यहाँबाट छोड्दै नछोड्ने नि गाउँमा आएर।
प्रदीप जस्तो हुन्छ नि, हुन्छ नि फिल्मभरि बिहे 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 भन्नुभयो होइन, तर अलिकति डेटिङ रोमान्स अलिक कम देखियो क्या फिल्ममा, के भन्नुहुन्छ?
ए यता नि हो है, खै अफ स्क्रिन धेरै भएर अन स्क्रिन कम भयो कि?
के भन्नुहुन्छ?
हो, पैसाले पनि त्यही भन्छ होला।
के भन्नुहुन्छ?
अहिलेको लागि त्यति नै ठिक थियो होला रोमान्स होइन, अरू कुरा पनि देखाउनु पर्यो मुभीमा, अनि त्यति नै होला।
हामीसँग यहाँ शङ्कर सर पनि हुनुहुन्छ है।
हजुर, नमस्ते नमस्ते।
तपाईँको छोरा बुहारी पनि आउनुभएको थियो, श्रीमती सहित आउनुभएको थियो, फिल्म हेरेर जानुभयो है।
हजुर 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 हजुर।
केही भनेर जानुभयो फिल्मको बारेमा, कस्तो लाग्यो भनेर केही भन्नुभयो, केही प्रतिक्रिया पाउनुभयो?
त्यो के कस्तो लाग्यो भन्ने ऊ चाहिँ लिनै बाँकी छ, तर इन्जोय गरिरहेको थिएँ। यसो म फेस पढिरहेको थिएँ र मेरो छोरा बुहारीलाई कस्तो लाग्यो, मेरो श्रीमतीलाई कस्तो लाग्यो भन्नुभन्दा पनि जो अगाडि पछाडि बसेर दर्शकहरूले सुरुदेखि अन्तिमसम्म जुन इन्जोय गरिरहनु भएको थियो, जुन किसिमको सेन्टिमेन्ट सिनहरूमा स्तब्ध भइरहनु भएको थियो, फिल्म सकिसकेपछि जुन क्ल्यापिङ गर्नुभयो, त्यो बाटोबाट पक्कै उनीहरूलाई पनि मन पऱ्यो होला। अब घरमा गएर सोध्छु त्यो चाहिँ।
ओके, सो सबैजनाको माग चाहिँ के पनि थियो भने बिहे हुन पाएन, बिहे खान पाइएन भन्ने छ होइन।
ए बिहे हुन पाएन है?
बिहेको भोजको तयारी
ए होइन, बिहे हुन पाएन त भन्नै मिलेन नि यहाँनिर अहिले फेरि।
बिहे हो है, त्यो त भन्नै मिलेन।
रियल लाइफमा भनेको के रियल लाइफमा
रियल लाइफ
ए रियल लाइफवाला, रियल लाइफवाला पनि अब छिटै छिटै है। मैतीको बिहे भयो कि भएन भन्ने कुरा त अब चाहिँ सस्पेन्सै राख्यो होला
सस्पेन्समै
मैतेको बिहे भयो कि भएन सस्पेन्स चाहिँ, तर प्रदीप खड्काको बिहे चाहिँ कहिले भनेर चाहिँ खुलाउन मिल्छ।
है।
खुलाउन मिल्छ।
एका देशमा धेरै पछि भनेर भनौँ न, अब अहिले त्यस्तो छैन, अब कम्प्लिकेटेडवाला
कम्प्लिकेटेड।
सो अनस्क्रिन रोमान्स गर्दाखेरिको अनुभव पनि सुनौँ न त होइन, किनभने तपाईँहरूको रोमान्स अझ कम भयो भन्ने कुराहरू आइरहेको थियो होइन, अझ त्यति
है।
अफ स्क्रिन बढी छ अरे।
हुँदाखेरि अझ
होइन, हामीलाई पनि एकदम कम फिल भएको त्यहाँतिर।
ओके, सो कस्तो लाग्यो त अनस्क्रिन रोमान्स?
मैले भन्दा पनि गौमाया र मैतेको रोमान्स मैले पनि एकदम इन्जोय गरेँ। हेर्दाखेरि पनि मलाई म भन्दा पनि मैते र गौमाया नै फिल भइरहेको थियो। I think त्यो एउटा अचिभमेन्टै होला होइन। फर्स्टमा त डर लागिरहेको थियो अब आफूले क्यारेक्टरलाई जस्टिफाई गर्न सक्छु कि सक्दिनँ भनेर, अझै पनि मलाई थाहा छैन, तर अडियन्सहरूले माया गरिदिनु भएको देखेर चाहिँ केही गऱ्यौँ कि जस्तो चाहिँ फिल भइरहेको छ। अनि अब रोमान्सको कुरा त धेरै रोमान्स पनि गर्नु ठिक होइन होला, अरू कुरालाई पनि अटाउनु पर्यो होइन फिल्ममा। अनि जति छ त्यति नै अहिलेको लागि चाहिँ इनफ नै छ होला जस्तो लागेको छ।
हजुर,
ओके, र म आर्यनजीलाई सोध्न चाहन्छु है। आर्यनजी जस्तै हुन्छ नि, यसो
अब यता जाउँ, यता।
अब तपाईँ यता लाग्यो।
फिल्म हेरिरहँदा चाहिँ हुन्छ नि, पालै पालै भयो अगाडि पछाडि फिल्म हेरिरहँदा चाहिँ हुन्छ नि, कहीँ कतै कमी कमजोरी भेट्नुभयो यसो ठ्याक्क फाइनल हेर्दा मैले यहाँ चाहिँ अलिकति यस्तो गर्न पाएको भए हुन्थ्यो भन्ने त्यो आज फिल भयो कि भएन?
हजुर, नै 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 मैले जब सिनेमा हेरेँ, हेरिसकेपछि नि मैले दिनेशलाई पर्सनली फोन गरेर पनि भनेको थिएँ you made it भनेर होइन। किनकि अनि जुन मलाई डर लागेको थियो स्क्रिप्ट आउँदाखेरि, जुन सुटमा जाँदाखेरि डर लागेको थियो, जुन पर्फर्मेन्स गर्दाखेरि डर लागेको थियो, जुन पर्फर्मेन्स हेर्दाखेरि डर लागेको थियो होइन, तर जतिखेर सिनेमा हेरेँ, सिनेमामा आफ्नो पात्र हेरेँ होइन, पात्र हेरेँ, त्यो पात्र हेरिसकेपछि मैले आफूले आफ्नो पात्रलाई चाहिँ राम्रोसँग जस्टिफाई गर्न सकेको रहेछु र मेरो पात्रलाई दिनेशले पनि एकदम राम्रोसँग जस्टिफाई गरिदिएको रहेछ।
यता अगाडि
हजुर,
त्यो सिनेमालाई जो एउटा पुजार सार्की चाहिँ पुजार सार्की बनेको रहेछ भन्ने कुरा चाहिँ मैले सिनेमा हेरेपछि गर्वका साथ फिल गरेको हो।
हुन्छ नि आफूलाई हेर्दा लाज लाग्छ कि लाग्दैन स्क्रिनमा?
मलाई लाज भन्दा पनि अप्ठ्यारो भनौँ न होइन, अप्ठ्यारो चाहिँ अब खोइ लाग्दैन। I enjoy myself. म त्यति साह्रो अप्ठ्यारो लाग्ने लाज लाग्ने टाइपको फेस लिएर जन्मेको छैन। म राम्रै मान्छे हो होइन, राम्रो मान्छे हेर्दाखेरि रमाइलो हुन्छ।
आर्यन दाइ, जस्तो फिल्मले उठाएको महत्त्वपूर्ण चाहिँ विषय नै हो होइन, त्यो विषयमाथि चाहिँ भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
हजुर हजुर
किनभनेदेखि नेपाली समाज जुन किसिमले चाहिँ अगाडि बढिरहेको छ र जुन घटनाहरू भइ पनि रहेछ र पुजार सार्की जस्तो फिल्महरू बनिरहेछ नि त, त्यो भएकोले गर्दाखेरि एकदमै महत्त्वपूर्ण रहेको छ होला।
हजुर।
दर्शकले कति रिलेट गर्नु होला, के लाग्छ यो बारेमा चाहिँ?
अब नर्मल जुन एउटा पुजारले उठाएको सब्जेक्ट छ, त्यो सब्जेक्ट मैले चाहिँ नि मेरो लागि चाहिँ यो एउटा पात्र जुन निभाउनु पाएको छु र पात्रले जुन एउटा सन्देश बोकेको छ त्यो सायद मेरो लागि र सिनेमाको लागि र सबैको लागि चाहिँ नि इतिहास हो जस्तो लाग्छ मलाई, किन यो एउटा हिस्ट्री हो होइन। जुन एउटा रियल क्यारेक्टर हुनुहुन्थ्यो पुजार सार्की, उहाँ हाम्रो कास्कीकोटको, उहाँ पनि इतिहास हो र सिनेमा क्षेत्रमा मेरो यो चरित्र पनि इतिहासै हुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ नि गर्व गरेको छु। अनि मैले भने नि, मैले फिल्म हेरिसकेपछि म घरमा जाँदै गर्दाखेरि दिनेशलाई पर्सनल फोन गरेर, दिनेश यो मेरिट, तिमीले पुजार सार्कीलाई पुजार सार्की बनाएछौ, इतिहास हुने भयो, यो कुरा भनेको थिएँ।
हजुर हजुर, धन्यवाद धन्यवाद, एकदमै खुसी लागिरहेछ है तपाईँहरूको साथ सहयोग अथवा अब मैले भन्नुपर्दाखेरि दर्शकहरूको माया होइन, अनि मिडियाकर्मी यहाँहरूले पनि हेरिसक्नु भएको र पोजिटिभ कुराहरू आउँदाखेरि खुसी लागिरहेछ, धेरै खुसी लागिरहेछ।
यो पनि समात्दैन। हजुर,
फिल्ममा त सँगै भएन भएन, आज चाहिँ सँगै राखौँ न, छोरी ज्वाइँको डिमान्ड आयो, छोरी ज्वाइँलाई साथमा राख्नु।
छोरी ज्वाइँसँगै कहानी जति सबै यही भनिदिइसक्यो कि फेरि सबले।
ल ल, अरूभन्दा पनि यहाँहरूले त्यही कुरा सोध्नुहुन्छ होला होइन।
ए ल
चलचित्र सबैले मन पराइदिनु एकदम खुसी छौँ। हाम्रो इन्टायर टिमले राम्रो काम गरेको छ।
म धेरै दौडेको छु।
त्यो धेरै मेरो चाहिँ नि यो सबै पिल्सिएको थियो होइन घामले, तर पनि लखेर्दाले खुट्टा सुन्निएको थियो होइन, बुढो बुढो मान्छे है, त्यो
खुट्टा सुन्ने थियो लखड्दा लखड्दा।
होइन, यङ हो दाइ,
कास्कीकोटको चाहिँ नि त्यो कास्कीकोट मन्दिरमा। तर आज चाहिँ फिल्म हेरेर दर्शकहरूले माया पाउँदा त्यो सबै दुःखहरू अहिले यो क्षणमा चाहिँ मैले बिर्सिरहेको छु है।
अनि प्रदीप खड्का जस्तो ज्वाइँ पाउँदा पनि किन स्वीकार गर्नु भएन?
अब यस्तो छ, मैले चाहिँ मैतेलाई र गौमायाको लागि नेक्स्ट पार्ट टूमा चाहिँ त्यो टौवा भन्छ नि, त्यो बस्ने बात मार्ने त्यहाँ चाहिँ अझै राम्रो ठाउँ बनाइदिनु मेरो है।
त्यहाँ मैले
त्यसले गर्दा
फिल्म हेरे पछाडि चेतेजन जस्तो छ ससुरा।
होइन त्यो कुराहरू छुई हो अघि होइन। अब म नेक्स्ट हाम्रो के भन्छ हाम्रो राइटर होइन विकास दाईले लेख्दाखेरि चाहिँ अब त्यो टौवा सहितको लेखिदिनु पऱ्यो क्या, जहाँ चाहिँ मैले एकदम गोमाएर चाहिँ नि मैतेलाई माया गर्न पाउँ होइन।
विकास दाइलाई धेरै रोमान्स गरौँ होइन उहाँ।
अब अर्को बुवा छोरीको पालो।
ल
ओके, अन्त चाहिँ अगाडि हजुर आउनु न अघि।
एउटा आमा आमा छोरातिर जानु पऱ्यो नि त।
अब धेरै धेरै रिसाउने मात्रै, ठुस्केर मात्रै हिँड्ने होइन, अनि त्यो क्यारेक्टर छोड्न चाहिँ कति टाइम लाग्यो हजुरलाई चाहिँ?
नो कहाँ छोरा धेरै छोरो छ, मलाई लाग्यो नि फर्केर आइसक्यो, एक महिना नै त्यही जोनमा नै थिएँ क्या म।
होइन अहिले पनि रिसाइरहन्छु।
हो, अहिले पनि रिसाइरहने? अब त चेत्नु पऱ्यो नि, ससुराबालेमा चेतिसक्नु भयो एउटा परिचय के अरे प्रदीपजीको क्यारेक्टर भन्नु न हजुर, त्यो जोनबाट अब निस्किन चाहिँ कति टाइम लाग्यो? त्यो हिँडाइ होइन, त्यो लुगा, अनि त्यसपछि त्यो रिसाउने त्यो कुराबाट बाहिर निस्किन चाहिँ कति टाइम लाग्यो?
अलिक टाइम लागेको थियो आएर, त्यो घरमा आएर पनि आफूलाई एडजस्ट गर्न पनि गाह्रो भएको थियो कि भन्नाले यही मेरो किङडमको हामी जति पनि टिम थियौँ त्यही नै मेरो खास मेरो फ्यामिली चाहिँ त्यही नै हो। अनि यो चाहिँ मेरो सेकेन्ड फ्यामिली हो जस्तो फिल भएको थियो कि आउने बेलामा, घरमा आएर बस्ने बेलामा। अनि त्यो खाना खानेदेखि लिएर सेटको सबै कुराहरू नै याद आइरहेको थियो।
Okay, thank you so much र यो सबै टिमलाई सफलता।
thank you.